हुनुहुन्छ भने रेडी लेख्नुहोस् त। रेडी हुनुहुन्छ है सबैजना साथीहरू? रेडी हो नि? ओके, ल म सुरुमा पाँचवटा जति प्रश्न राख्छु, हजुरले कतिवटा मिलाउनु हुँदो रहेछ, अनि त्यसपछि हामी हाम्रो कन्टेन्टमा जान्छौँ है त। हुन्छ? ओके, प्रश्न नम्बर 1 मा school is considered as dot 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 of society. School is considered as dot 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 of society. अप्सन्सहरू दिन्छु म तपाईँलाई। Option A part, option B sub part, sub part, option C system, system, and option D sub system. ल भन्नुहोस्, पहिलो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? School is considered as dot dot of society. नमस्ते नमस्ते, good evening. School is considered as dot dot of society. Part of society, sub part of society, system of society, sub system of society. Option D लेख्नु भएको छ धेरै साथीहरूले। अरू साथीहरूको केही कुराकानी फरक छ? हो, अप्सन ए लेख्ने साथीहरू पनि भेट्दैछु है। हो, अब यो चाहिँ यो करिकुलम नै हेर्दै नहेर्ने साथीहरूले चाहिँ अप्सन बी अप्सन बी भनेर ठोक्ने हो है। करिकुलम नै नहेर्ने, पढेको कुरा पनि सुन्दा नि नसुन्ने है। तपाईँले चाहिँ डुबाउनुहुन्छ कि भन्ने डर लाग्ने भयो मलाई। यस्तो नगरिदिनु होला साथीहरू है, यस्तो नगरिदिनु होला। यसको राइट आन्सर के नै हो साथीहरू? अप्सन डी नै हो, sub system of society. Sub system of society. हाम्रो पाठ्यक्रम नै यो विद्यालय समुदाय सम्बन्धको पहिलो पाठ्यक्रमको पहिलो टपिक नै के हो त? विद्यालय समुदायको के का रूपमा? समुदायको सहपद्धतिका रूपमा भन्ने टपिक होइन, सहपद्धतिका रूपमा टपिक नै यही होइन हाम्रो। विद्यालय समुदायको सहपद्धतिको रूपमा, कस्तो पद्धति? सहपद्धतिको रूपमा भन्ने टपिक हो नि त। School as a sub system of society, sub system सहपद्धति है, सब पार्ट पार्ट होइन, सब सिस्टम अफ सोसाइटी। यसका बारेमा त हामीले छलफल गरिसक्यौँ त, अनि अझै यही क्वेसन्स बिगारेर बसिरहेर त भएन नि, होइन? हो कि ल भन्नुहोस् त। ओके, अब दोस्रो नम्बरको प्रश्न राख्छु ल। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 ध्यानपूर्वक हेर्नु होला। प्रश्न नम्बर 2, विद्यालय सुधार योजनाको निर्माण प्रक्रियाको चरण अन्तर्गत तलको कुन पर्दछ? तलको कुन पर्दछ? अप्सन्सहरू हेर्नु होला। Option A do plan see, option B see plan do, option C plan implementation review, option D review plan implementation. ल ल, यसको राइट आन्सर दिनु। अब विद्यालय सुधार योजनाको निर्माण प्रक्रियाको चरण अन्तर्गत तलको कुन पर्दछ?
ल, अप्सन बी कि सी साथीहरू? अप्सन बी कि सी? अप्सन बी पनि देखेँ मैले हजुरको यहाँ धेरैजना साथीहरूको, हैन? बी कि सी, हजुरलाई के लाग्यो? हो, मैले हजुरलाई यसको त यो एज अ फर्मुलाका रूपमा हेर्नुहोस् यसलाई भनेको थिएँ, हैन? एज अ फर्मुलाकै रूपमा हेर्नु यसलाई भनेको थिएँ। विद्यालय सुधार योजना एसआइपी, एसआइपी को चक्र भन्यो भने एसआइपी को चाहिँ एसआइपी निर्माण प्रक्रियाको, एसआइपी निर्माणको चक्र भन्यो भने यसलाई के भनेर सम्झिने भनेको पिर भनेर सम्झिने, PIR पिर, मनमा पर्यो पिर भनेर सम्झिने भने हैन, मनमा पर्यो पिर भनेर सम्झिने भनेको, पिर भनेर सम्झिने भनेको PIR पिर भनेर सम्झने, एसआइपी निर्माणको चक्र है। हो, सबैभन्दा सुरुमा हजुरको के पर्ने भयो? प्लान पर्ने भयो। सबैभन्दा सुरुमा हजुरको चाहिँ पी भनेको प्लान पर्ने भयो, प्लान है, योजनाको कुरा, योजना निर्माण गर्ने कुरा। सबैभन्दा सुरुमा चाहिँ योजना निर्माण, त्यसपछि योजनाको कार्यान्वयन, अनि त्यसपछि योजनाको समीक्षा, रिभ्यू भनेको समीक्षा, समीक्षा है। यदि पिर देख्नु भएन भने के पनि हुन्छ भनेको थिएँ मैले, पिर देख्नु भएन भने अर्को के पनि हुन्छ भनेको थिएँ, पिडिएस पनि हुन्छ भनेको थिएँ। पिडिएस, पिडिएस भनेको पी भनेको प्लान, त्यसपछि डु, त्यसपछि सी। नेपालीमा त एउटै हो, इङ्ग्लिसमा चाहिँ प्लान do and C पनि हुन सक्छ। यदि पिर देख्नु भएन भने पिडिएस पनि लगाएको हुन सक्छ। त्यो पिडिएस चाहिँ अलि पुरानो धारणा हो, अहिले यसलाई परिमार्जन गरेर के बनाइएको छ? पिर बनाइएको छ भनेर भनेको, PIR पिर बनाइएको छ भनेको। सो विद्यालय सुधार योजनाको निर्माण प्रक्रियाको चरण अन्तर्गत के पर्छ भन्दा प्लान, इम्प्लिमेन्टेसन र के पर्छ? रिभ्यू पर्छ भनेर बुझ्नु पर्यो। ठिक छ कुराकानी? दुइटै भए पिर लगाउने, पछिल्लो यो हो। दुइटै दिँदैन, क्वेसन निकाल्ने मान्छेले त्यति कुरा बुझिहाल्छ नि, त्यस्तो नजान्ने मान्छे हुन्छ र? क्वेसन बनाउने मान्छे, आयोगको क्वेसन बनाउने मान्छे त्यस्तो नजान्ने मान्छे हुन्छ त? अब फेसबुकेहरूले त के के गर्छन् थाहा छैन, हैन? फेसबुकेहरूले त के के गर्छन् थाहा छैन, तर आयोगको क्वेसन बनाउने मान्छे त तपाईँ हामीभन्दा जान्ने नै हुन्छ नि, सिपालु हुन्छ नि, हैन? के कसो भन्नुहोस् त, के कसो? त्यसै हो। सो अगाडि जान्छु, तेस्रो नम्बरको प्रश्नमा राख्छु। प्रश्न नम्बर 3 ल हेर्नुहोस् है, प्रश्न नम्बर 3, प्रश्न नम्बर 3, विद्यालय सुधार योजना, विद्यालय सुधार योजना, विद्यालय सुधार योजना निर्माण कार्यदलको संयोजक को रहने व्यवस्था छ? हेर्नुहोस् त, विद्यालय सुधार योजना निर्माण कार्यदलको संयोजक को रहने व्यवस्था छ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन सी विद्यालय निरीक्षक वा स्रोत व्यक्ति, विद्यालय निरीक्षक वा स्रोत व्यक्ति, एन्ड अप्सन डी गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर, नगरपालिकाको मेयर वा सो काम गर्न तोकिएको व्यक्ति, वा सो काम गर्न तोकिएको व्यक्ति। ल भन्नुहोस्, यसको आन्सर भन्नुहोस् त हजुरहरूले। विद्यालय सुधार योजना निर्माण कार्यदलको संयोजक को रहने व्यवस्था छ? विद्यालय सुधार योजना निर्माण कार्यदलको संयोजक को रहने व्यवस्था छ?
प्रधानाध्यापक, विवेशको अध्यक्ष, विद्यालय निरीक्षक वा स्रोत व्यक्ति, गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको मेयर वा सो काम गर्न तोकिएको व्यक्ति। ल भन्नुहोस् त। ल, अप्सन ए र अप्सन डी मा आन्सर आइरहेछ हैन हजुरहरूको? अप्सन ए र अप्सन डी मा आन्सर आइरहेछ हैन। ल केमा लगाउँ ल भन्नुहोस् त? हो, गुड, कस्तो राम्रो। ल हेर्नुहोस् त हजुरले, अब हामीले यो पढिसकेका छौँ है। अब म यहाँ फर्दर डिस्कसनमा गइनँ। विद्यालय सुधार योजना निर्माण कार्यदल भन्ने बित्तिकै यो कम्तीमा कति सदस्य हुन्छ भन्यौँ हामीले? कम्तीमा कति सदस्य हुन्छ भन्यौँ? 6 सदस्य हुन्छ भन्यौँ हैन। यो कम्तीमा कति सदस्य हुन्छ? 6 सदस्य हुन्छ। विद्यालय सुधार योजना निर्माण कार्यदल चाहिँ कम्तीमा 6 सदस्य हुन्छ। अब त्यसको संयोजक चाहिँ को हुन्छ त भन्दा त्यसको संयोजकका रूपमा चाहिँ विद्यालयको प्रधानाध्यापकलाई लिइन्छ। विद्यालयको प्रधानाध्यापकलाई लिइन्छ। अप्सन ए यसको राइट आन्सर। यो के भन्छ अरे, यो अप्सन सी र अप्सन डी त आन्सर होइन भन्ने कुरामा हजुर पहिल्यै क्लियर हुनुपर्ने हो नि। किन क्लियर हुनु पर्यो? विद्यालय सुधार योजना भने त विद्यालयले बनाउने योजना भयो नि त। अनि विद्यालय निरीक्षक वा स्रोत व्यक्ति कहाँबाट आउँछ त? यो विद्यालय निरीक्षक वा स्रोत व्यक्ति भने त यो त गाउँ शिक्षा समितिको चाहिँ गाउँ वा नगर शिक्षा समितिको सदस्य सचिव हो यो त। गाउँ नगर शिक्षा समितिको सदस्य सचिव। अनि गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर वा सो काम गर्न तोकिएको व्यक्ति भने चाहिँ फेरि के हुन्छ? त्यही गाउँ वा नगर शिक्षा समितिको अध्यक्ष हुन्छ। गाउँ वा नगर शिक्षा समितिको के हुन्छ? गाउँ वा नगर शिक्षा समितिको अध्यक्ष चाहिँ हुन्छ, अध्यक्ष चाहिँ हुन्छ है। यो दुईटा त हुने कुरै भएन नि है। विद्यालय सुधार योजना निर्माण कार्यदलको संयोजक को हुन्छ त भन्दा ओबियसली प्रधानाध्यापक हुन्छ। अप्सन ए, जसले अप्सन ए लगाउनु भएको छ तपाईँको आन्सर मिल्छ। ठिक छ, ठिक छ, कुराकानी मिलिरहेछ। ओके, नेक्स्ट नम्बरको क्वेसन राख्छु। प्रश्न नम्बर 4 भन्नुहोस् यसलाई। म 5वटा सोध्छु सुरुमा हजुरलाई भनेको थिएँ। प्रश्न नम्बर 4 भनेर भन्नुहोस् है त। प्रश्न नम्बर 4, चौथो नम्बरको प्रश्नमा विद्यालय सुधार योजना डट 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 केन्द्रित योजना हो, योजना हो। अप्सन ए पहुँच, अप्सन बी गुणस्तर, अप्सन सी सुशासन एन्ड अप्सन डी विद्यालय सुधार योजना डट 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 केन्द्रित योजना हो। पहुँच, गुणस्तर, सुशासन, माथिका सबै। ल साथीहरू, यसको राइट आन्सर भन्नुहोस् त। विद्यालय सुधार योजना डट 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 केन्द्रित योजना हो। पहुँच, गुणस्तर, सुशासन, माथिका सबै। ल भन्नुहोस्। अप्सन बी पनि लगाउनु भयो, अप्सन डी त म्याक्सिममले लगाउनु भएको छ हैन। अप्सन डी लगाउने त म्याक्सिमम साथीहरू हुनुहुन्छ। ल लेख्नुहोस् त। विद्यालय सुधार योजना डट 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 केन्द्रित योजना हो। पहुँच, गुणस्तर, सुशासन, माथिका सबै हो। हाम्रो यो बानी एकदमै नराम्रो बानी छ। मेरो खराब बानी छ भन्ने के सुन्नु भएको छ? मेरो खराब बानी छ भन्ने के सुन्नु भएको छ? के सुन्नु भएको छैन? यो अप्सन डीमा माथिका सबै देखेपछि माथिका सबै लाउने बानी छ नि। This is your खराब बानी। यही तपाईँको खराब बानी हो है। है, बुझ्नुभयो? हो, यसको राइट आन्सर चाहिँ साथीहरू, यसको राइट आन्सर चाहिँ यो विद्यालय सुधार योजना, स्कुल इम्प्रुभमेन्ट प्लान भनेको चाहिँ गुणस्तर केन्द्रित योजना हो, गुणस्तर केन्द्रित योजना हो। यो पहुँच केन्द्रित योजना भनेर चाहिँ, पहुँच केन्द्रित योजना भनेर चाहिँ हामी केलाई मान्छौँ फेरि? पहुँच केन्द्रित योजना भनेर चाहिँ हामी स्थानीय शिक्षा योजनालाई मान्छौँ अथवा गाउँ नगर शिक्षा योजनालाई मान्छौँ। गाउँ नगर शिक्षा योजना, स्थानीय शिक्षा योजना चाहिँ पहुँच केन्द्रित योजना हो। फेरि पहुँच केन्द्रित योजना चाहिँ गाउँ वा नगर शिक्षा योजना हो, तर विद्यालय सुधार योजना चाहिँ कस्तो योजना हो? गुणस्तर केन्द्रित योजना हो। ओके, अब भुल्न नपाई है साथीहरू, भुल्न नपाई ल। ल ओके, ल अब पाँचौँ नम्बरको एउटा प्रश्न राख्छु अझै थप हजुरलाई। प्रश्न नम्बर 5, प्रश्न number 5, school is a miniature society, miniature society भन्ने धारणा, school is a miniature society भन्ने धारणा राख्ने व्यक्ति तलका मध्ये को हुन्? तलका मध्ये को हुन्? School is a miniature society भन्ने धारणा राख्ने व्यक्ति तलका मध्ये को हुन्? Option A Jean Piaget, Jean Piaget. Option B Jean Jacques Rousseau, Jean Jacques Rousseau. Option C Voltaire अथवा भोल्टायर पनि भन्छौँ हामी, Voltaire, Voltaire. Option D John Dewey, John Dewey. ल भन्नुहोस् त, school is a miniature society भन्ने धारणा राख्ने व्यक्ति तलका मध्ये को हुन्? Jean Piaget, Jean Jacques Rousseau, Voltaire, John Dewey. के हो, सबैले मिलाउनु भएको हो यो क्वेसनको आन्सर? यो चाहिँ अलिक सजिलो परेछ है, के हो, अलि धेरै सजिलो परेछ हैन? School is a miniature society भन्ने धारणा राख्ने व्यक्ति तलका मध्ये को हुन्? यस, ओभियसली यसको राइट आन्सर अप्सन डी हो, जोन डिबे नै हो, जोन डिबे नै हो है। School is a miniature society भनेको विद्यालय चाहिँ समाजको अथवा समुदायको चाहिँ लघु रूप हो भनेको, सानो रूप हो भनेको। किनभने विद्यालय समाजको लघु रूप हो भनेको, लघु रूप। किनभने समाजभित्रै के चलेको हुन्छ? विद्यालय चलेको हुन्छ। समाजमा जस्तो किसिमको पद्धतिहरू छ विद्यालयमा पनि त्यो पद्धतिले काम गरेको हुन्छ। त्यही भएर समाज एउटा फर्मेटमा, एउटा सिस्टममा चलेको हुन्छ भने त्यसकै सब सिस्टमका रूपमा अथवा चाहिँ त्यसकै सानो पद्धतिका रूपमा हामी केलाई मान्यौँ? केलाई मान्यौँ? स्कुललाई मान्यौँ। So school is a miniature society भन्ने व्यक्ति चाहिँ को हुन्? जोन डिबे हुन्। र पाँचवटामा पाँचवटै मिलाउने साथीहरूले मी भनेर लेख्नुहोस् त। पाँचवटामा पाँचवटै मिलाउने साथीहरूले मी भनेर लेख्नुहोस् त। कतिजना साथीले मिलाउनु भएको छ? सरोज सरको मिल्यो, अरू साथीहरूको? ल, ईशाको पनि मिलाउनु भएछ। लेख्नुहोस् लेख्नुहोस्। अब यो नामै नभए साथीहरूलाई त के भनेर बोलाउने हो? नानी मायाले मिलाउनु भयो, यादवजीले नि मिलाउनु भयो होइन? ओके, खेमाजीको पनि मिलिरहेछ, गुड। ल, यो तिनवटा चारवटा भन्नेले त बोल्दै नबोल्नुहोस्, पाँचवटा भन्ने मात्र बोल्नुहोस् भने, पाँचवटा भन्ने मात्र बोल्नुहोस् भने। ल, बेनामी साथीहरू पनि नबोल्नुहोस् है, नाम चेन्ज गर्नुहोस् जुममा, अनि बल्ल यसले यो साथीले मिलाउनु भएछ भन्ने कुरा मलाई थाहा हुन्छ है त। ल ओके, ल अगाडि बढौँ है त साथीहरू। हामी यो 4.3 को टपिक सकाएका छौँ, 4.3 को टपिक सकाएका छौँ। अब हामी कहाँ जान्छौँ भने 4.4 मा जान्छौँ।
आज चाहिँ हाम्रो टपिक भनेको 4.4 को टपिक हो र यो 4.4 को टपिक भनेको विद्यालयको विकासमा समुदायको परिचालन भन्ने टपिक छ। विद्यालयको विकासमा समुदायको परिचालन भन्ने टपिक छ। समुदायको परिचालन भन्ने टपिक है। ल, आजको हाम्रो टपिक चाहिँ यो साथीहरू। ओके, के अरे? विद्यालयको विकासमा समुदायको परिचालन भनेको एउटा विद्यालयलाई राम्रो विद्यालय बनाउनका लागि, नमुना विद्यालय बनाउनका लागि, हैन, हामीले सोचे जस्तै विद्यालय बनाउनका लागि समुदायले कसरी सहयोग गर्न सक्छ त भन्ने कुराकानी क्या। एउटा विद्यालयलाई नमुना विद्यालय बनाउन, राम्रो विद्यालय बनाउन, उत्कृष्ट विद्यालय बनाउन, गुणस्तर मैत्री विद्यालय बनाउन, मैत्री विद्यालय बनाउन समुदायले कसरी सहयोग गर्न सक्छ त भन्ने चाहिँ प्रश्न हो यो। हेर्नुहोस् त, विद्यालयको विकासमा समुदायको परिचालन भन्यो। त्यसो भने के केमा सहयोग गर्न सक्ला त? ल भन्नुहोस् त, समुदायले एउटा विद्यालयको विकासमा सबैभन्दा सुरुमा मैले हजुरलाई यहाँ यस्तो पोइन्ट लेखेँ, हेर्नुहोस् है। सबैभन्दा सुरुमा के लेखेँ भन्दा, जस्तो हजुरको विद्यालयलाई चाहिँ विभिन्न खाले स्रोतको आवश्यक पर्छ, जस्तो मानवीय स्रोत, भौतिक स्रोत। हेर्नुहोस् है, विभिन्न खाले स्रोतको कुरा गरेँ मैले। मानवीय स्रोत भने बुझ्नुहुन्छ? विद्यालयमा चाहिने मानवीय स्रोत भने बुझ्नुहुन्छ? विद्यालयमा शिक्षकको आवश्यकता पर्छ, कार्यालय सहयोगीको आवश्यकता पर्छ, होइन, लेखामा काम गर्ने व्यक्तिको आवश्यकता पर्छ, हो कि ल भन्नुहोस् त? विभिन्न खाले व्यक्ति आवश्यक पर्छ नि विद्यालयमा। हो, स्रोत भने त्यही भने, मानवीय स्रोत भने, भौतिक स्रोत भने, आर्थिक स्रोत भने, विद्यालयमा विभिन्न खाले स्रोतको आवश्यकता पर्छ। हो, त्यो स्रोतको व्यवस्थापनमा, विद्यालयमा आवश्यक पर्ने स्रोतको व्यवस्थापनमा समुदायले के गर्न सक्छ भन्दा सहयोग गर्न सक्छ। के भने मैले साथीहरू, यो च्याटमा यहाँ कहाँ यस्तो लेखेर अहिले नबस्नु है, कचा कुचुक लेखेर नबस्नु, अहिले सुन्नु, लेख्नु, पढ्नु। हजुरलाई क्लासको डिटेल्स लास्टमा साथीहरूले भनिदिइहाल्नुहुन्छ, लास्टमा सोध्ने हो। अहिले यहाँ बिचमा मैले पढाइरहेको छु, हजुर चाहिँ त्यहाँ बसेर क्लास कति भयो, के भयो, ए यस्तोको हजुरको अहिले जवाफ आउँदैन कि सुरुमा सोध्नु पर्यो कि लास्टमा सोध्नु पर्यो है। क्लास कहाँ भयो, के भयो, कहिले भयो, अब यस्ता वाइया सोधेर अहिले यहाँ नबस्नु, तपाईँको कसैले त्यहाँ जवाफ दिनेवाला छैन अहिले। म ऊ यता छु है त, त्यही भएर त्यो च्याटमा कचेक कुचुक लेखेर साथीहरूलाई डिस्टर्ब गरेर नबस्नु। अहिले चुप्पो लाग्ने, पढाएको कुरा सुन्ने, नोट बनाउने है त। अनि लास्टमा चाहिँ तपाईँले चाहिँ सोध्ने यस्ता कुराहरू है, डिटेल सोध्ने चाहिँ लास्टमा टेक्निकल टिमलाई सोध्ने हो, यहाँ लेखिदिएर हजुरलाई कसैले जवाफ दिनेवाला छैन। त्यति त बुझ्नुहुन्छ नि। ल, मैले हजुरलाई अहिले के भने भन्दा विद्यालयको विकासमा समुदायको परिचालन भने, विद्यालयको विकासमा समुदायको परिचालन भन्दै गर्दा समुदायले कसरी सहयोग गर्छ त भन्दा स्रोतको व्यवस्थापनमा सहयोग गर्न सक्छ। विशेष गरी स्रोत भन्ने बित्तिकै हामीले कति खाले स्रोतको कुरा गऱ्यौँ भन्दा विद्यालयलाई आवश्यक पर्ने भौतिक स्रोत होइन, विद्यालयलाई आवश्यक पर्ने मानवीय स्रोत, विद्यालयलाई आवश्यक पर्ने आर्थिक स्रोत आदि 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 हो। यस्ता स्रोतहरूको व्यवस्थापनमा चाहिँ कसले सहयोग पुर्याउन सक्छ? कसले सहयोग पुर्याउन सक्छ? समुदायले सहयोग पुर्याउन सक्छ। त्यस्तै गरी अर्को भन्नुहुन्छ भने विद्यालयमा चाहिँ विभिन्न खाले चाहिँ नीति नियमहरू बनाइन्छ। विद्यालयमा विभिन्न खाले नीति निर्माण बनाइन्छ, नीति निर्माण गरिन्छ। हो, त्यो नीति निर्माणमा समुदायको सहभागिता रहन सक्छ, समुदायको सहभागिता रहन सक्छ, सहभागिता रहन सक्छ। विद्यालयलाई आवश्यक पर्ने विभिन्न खाले नीतिहरूको निर्माणमा समुदायले सहयोग गर्न सक्छ। अब हजुरलाई यो नीति निर्माण भन्ने बित्तिकै हजुरले बुझ्नु पर्यो, नीति निर्माणमा कसरी कसरी सहयोग गर्छ त भन्नुहुन्छ भने हेर्नुहोस् है, मैले हजुरलाई भने शिक्षक अभिभावक सङ्घ भने हजुरलाई थाहा छ, हामीले अगाडि पढिसक्यौँ नि शिक्षक अभिभावक सङ्घ। विद्यालय व्यवस्थापन समिति थाहा छ नि, हो। ल हेर्नुहोस् त, ट्याक्क त्यहाँ बस्ने, अब विद्यालयलाई कसरी अगाडि बढाउन सक्ला त भनेर छलफल गर्ने हैन। विभिन्न अभिभावक भेला हुन सक्छ, अभिभावक भेला हुन सक्छ। यो मार्फत हेर्नुहोस् है, के के मार्फत भने मैले, शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति, व्यवस्थापन समिति, त्यस्तै गरी चाहिँ हजुरको चाहिँ अभिभावक भेला, अभिभावक भेला, अभिभावक भेला आदिमा रहेर यस्तो यस्तोमा चाहिँ बसेर विद्यालयलाई आवश्यक पर्ने नीतिहरू हैन, विद्यालयलाई आवश्यक पर्ने कानुनहरू निर्माण गर्ने, विद्यालयलाई चाहिँ के गर्ने, सल्लाह सुझाव दिने हो। त्यसका लागि चाहिँ के गर्न सक्छ, समुदायले सहयोग गर्न सक्छ। नीति निर्माणमा समुदायको के हुन सक्छ, सहभागिता हुन सक्छ। त्यस्तै गरी अर्को हजुरले चाहिँ जस्तो विद्यालयमा चाहिँ गुणस्तर सुधार गर्नुपर्नेछ है, विद्यालयको शिक्षण सिकाइको गुणस्तरमा सुधार ल्याउन, शिक्षण सिकाइको गुणस्तरमा सुधार ल्याउन सहयोग गर्न सक्छ। गुणस्तरमा सुधार ल्याउन सल्लाह सुझाव दिन सक्छ, सुझाव प्रस्तुत गर्न सक्छ समुदायले। किनभने समुदायमा सबै व्यक्तिहरू चाहिँ पढ्न लेख्न नजान्ने टाइपका मात्र व्यक्ति हुँदैन नि त। तपाईँ जो कक्षा कोठामा गएर शिक्षण सिकाइ गर्दै हुनुहुन्छ, तपाईँले भन्दा जान्ने व्यक्तिहरू त समुदायमा हुन सक्छन् नि। कसरी विद्यालयको शिक्षण सिकाइमा सुधार ल्याउने त, गुणस्तर कायम गर्ने त भन्ने सन्दर्भमा समुदायले चाहिँ विद्यालयलाई, विद्यालयका शिक्षकलाई के गर्न सक्छ, सुझाव दिन सक्छ। त्यस्तै गरी चाहिँ समुदायले शिक्षाको महत्त्वको बारेमा हैन, शिक्षाको महत्त्वको बारेमा सामाजिक जागरुकता फैलाउन सक्छ। सामाजिक जागरुकता भनेको यस्तो एउटा उदाहरण भन्नु न, तपाईँको चाहिँ वल्लो घरको पल्लो घरको कोही मान्छे पढ्न गएको छैन भने कहाँ बाबु नानी हेर पढाइको महत्त्व यति ठुलो छ, तिमी विद्यालय जान पर्यो भनेर त समुदायकै अर्को व्यक्तिले सहयोग गर्न सक्छ नि। शिक्षाको महत्त्वको बारेमा के गर्ने, शिक्षाको महत्त्वको बारेमा सामाजिक जागरुकता फैलाउने। त्यसै गरी अर्को समुदायको मुख्य भूमिका चाहिँ के हो भन्नुहुन्छ भने के भन्छ अरे, विद्यालयका चाहिँ प्रशासकहरूलाई झकझक्याउने साथीहरू हैन, विद्यालय सञ्चालनमा केही गडबडी गर्यो कि, त्यहाँ केही आर्थिक अनियमितता गर्यो कि, पारदर्शिता भएन कि, विद्यालयमा सुशासन भएन कि हैन, शिक्षक टाइममा विद्यालय गएन कि, ल हेर्नुहोस् है त। हो, अब समुदायले के गर्न सक्छ भने विद्यालयको सुशासनमा प्रश्न गर्ने गर्न सक्छ। सुशासनमा प्रश्न गर्ने भनेको चाहिँ, सुशासनमा प्रश्न गर्ने भनेको चाहिँ हजुरको के के पर्न सक्ने भयो? सीता, जवाबदेहिता, उत्तरदायित्व हैन, उत्तरदायित्व। विद्यालयले चाहिँ पारदर्शी भएर काम गरेको छ कि छैन, पारदर्शी भएर काम गरेको छ कि छैन, जवाबदेही छैन कि छैनन् विद्यालयका नेतृत्व गर्ने व्यक्तिहरू। आफ्नो जिम्मेवारी हो विद्यालय सञ्चालन गर्ने, हाम्रो जिम्मेवारी हो भनेर जिम्मेवारी पुरा गरेका छन् कि छैनन्? हो, त्यस्ता कुरामा चाहिँ प्रश्न गर्नका लागि, प्रश्न गरेर समुदायले चाहिँ के गर्न सक्छ, विद्यालयको विकासमा सहयोग पुर्याउन सक्छ। अब यति मात्रै होइन, मैले यहाँ आदि आदि लेखेँ, आदि आदि लेखेँ, हेर्नुहोस् है।
आदि लेखेँ। विद्यालयको विकासमा समुदायको परिचालन भन्ने टपिकमा मैले यहाँ सर र हजुरलाई फेरि एकचोटि रिपिट गर्न आँटेँ। समुदायले विद्यालयको विकासमा अथवा विद्यालयलाई राम्रो लागि, विद्यालयलाई उत्कृष्ट बनाउनको लागि, विद्यालयलाई नमुना विद्यालयका रूपमा कन्भर्ट गर्नका लागि, विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि एउटा समुदायले कसरी सहयोग पुर्याउन सक्छ भन्ने प्रश्न हो यो। अब कसरी सक्छ त भन्दा विद्यालयका चाहिँ स्रोतको व्यवस्थापनमा सहयोग गर्ने, विद्यालयलाई आवश्यक पर्ने भौतिक स्रोत, मानवीय स्रोत, आर्थिक स्रोत आदि जुटाउनमा सहयोग गर्ने समुदायले। तपाईँको पहिला पहिला यसो उदाहरण हेर्नुहुन्छ भने गाउँघरतिर चाहिँ समुदायका व्यक्तिहरू मिलेर जङ्गलमा गएर चाहिँ काठ काटेर ल्याएर, ढुङ्गा खोजेर ल्याएर बिल्डिङ ठड्याएका रेकर्डहरू त छन् नि त, छैन? विद्यालय चाहिँ समुदायकै व्यक्तिहरूको जागरुकतामा निर्माण गरेको विद्यालयका चाहिँ भवनहरू बनेको उदाहरणहरू त छन् नि, होइन? पैसा उठाएर चाहिँ तपाईँको चाहिँ टिचर राखेको त्यस्ता उदाहरणहरू छन् नि त। हो, विद्यालयलाई आवश्यक पर्ने विभिन्न स्रोतहरूको व्यवस्थापनमा समुदायले सहयोग गर्न सक्छ। अर्को विद्यालयको नीति निर्माणमा, होइन, विद्यालयलाई चाहिने विभिन्न किसिमका चाहिँ सिस्टमहरू निर्माण गर्न, विद्यालयमा चाहिँ आवश्यक पर्ने कानुनहरू निर्माण गर्न, होइन, विद्यालयलाई चाहिँ सरसल्लाह सुझाव प्रदान गर्न, होइन, समुदायको सहभागिता रहन्छ। त्यस्तै गरी विद्यालयको शिक्षण सिकाइमा गुणस्तर ल्याउनका लागि सुझाव दिन सक्छ। अनि त्यसपछि समाजमा चाहिँ विद्यालयको महत्त्व, शिक्षाको महत्त्वको बारेमा चाहिँ सामाजिक जनचेतना जागरुकता फैलाउनको लागि पनि समुदायको चाहिँ भूमिका रहन सक्छ। त्यस्तै गरी विद्यालयका सवालमा प्रश्न गर्ने सम्बन्धमा, होइन, जवाबदेहिता, उत्तरदायित्व, पारदर्शिता जस्ता विषयमा चाहिँ अथवा समग्र रूपले हेर्दा विद्यालय सुशासनमा चाहिँ प्रश्न गर्ने, विद्यालयलाई झकझकाउने, विद्यालय प्रशासनलाई झकझकाउने र जसरी हो विद्यालयको सुधारमा कसले सहयोग पुर्याउन सक्छ? समुदायले सहयोग पुर्याउन सक्छ। अब त्यसो भने प्रश्न कस्तो सोध्छ त भन्ने कुरा चाहिँ is important है। प्रश्न कस्तो सोध्छ त जाँचमा भन्ने कुरा is important. So एउटा प्रश्न राख्छु, ल हेर्नुहोस् त, एउटा प्रश्न राख्छु। प्रश्न, विद्यालयको विकासमा अभिभावकको मुख्य भूमिकालाई, विद्यालयको विकासमा अभिभावकको मुख्य भूमिकालाई कसरी लिन सकिन्छ? कसरी लिन सकिन्छ? विद्यालयको विकासमा अभिभावकको मुख्य भूमिकालाई कसरी लिन सकिन्छ? अप्सन ए, कक्षा कोठा शिक्षण सिकाइमा उपयुक्त विधिको प्रयोग गर्ने, विधिको प्रयोग गर्ने। अप्सन बी, बालमैत्री शिक्षण सिकाइ, बालमैत्री शिक्षण सिकाइ सहजीकरण गर्ने, बालमैत्री शिक्षण सिकाइ सहजीकरण गर्ने। अप्सन सी, विद्यालयको भौतिक विकासमा आवश्यक सहयोग गर्ने, आवश्यक सहयोग गर्ने, आवश्यक सहयोग गर्ने। अप्सन डी, विद्यालयलाई आवश्यक स्रोतको व्यवस्थापनमा विद्यालयलाई आवश्यक स्रोतको व्यवस्थापनमा सक्दो सहयोग गर्ने, सक्दो सहयोग गर्ने। ल ल भन्नुहोस् त, यसको राइट आन्सर हजुरलाई के लाग्यो? ल भनिदिनुहोस्, यो प्रश्नको राइट आन्सर हजुरलाई के लाग्यो? अप्सन सी। अरू साथीहरूले पनि लेख्दै जानुहोस्। अप्सन डी, अप्सन सी र अप्सन डीमा हजुरहरूको मत आइरहेछ होइन त? अप्सन बी पनि लगाउनु भयो। अप्सन ए लगाइदिनुहोस् एकजनाले, अनि ढुक्क हुन्छ, आनन्द हुन्छ। त्यहाँबाट अप्सन ए लगाउनु भयो भने आनन्द हुन्छ, हो कि भन्नुहोस् त? विद्यालयको विकासमा अभिभावकको मुख्य भूमिकालाई कसरी लिन सकिन्छ भन्ने मेरो प्रश्न हो। अब सुन्नुहोस्, एकछिन ध्यान दिनुहोस्, मेरो कुरा सुन्नुहोस् है। यो सुन्ने धैर्यता यसो हुनुपर्छ तपाईँहरूमा। यो कक्षा कोठा शिक्षण सिकाइमा उपयुक्त विधिको प्रयोग गर्ने अभिभावकले गएर विधिको प्रयोग गर्ने हो? अभिभावकले गएर विधिको प्रयोग गर्ने हो कक्षा कोठामा? होइन, यो अभिभावकसँग सम्बन्धितै छैन। कक्षा कोठा शिक्षण सिकाइमा उपयुक्त विधिको प्रयोग त कसले